उत्पत्ति 13 अध्यायमा अब्राहम र लुतको कहानी छ। अनि 12 अध्यायमा अब्राहमलाई प्रभुले बोलाउनु भयो। उत्पत्ति 12 अध्याय हेऱ्यो भने परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो कुटुम्ब है, तेरो देश, तेरो घरलाई छोडेर जा, जुन ठाउँमा म तँलाई पठाउने छु त्यो ठाउँमा जा, अनि म तँलाई आशिषित बनाउने छु। यहाँनिर अब्राहमसँग ठुलो बाचा गरे परमेश्वरले। ओके, अनि अब्राहमले त्यो कुरालाई गन गन नगरिकन उहाँले मान्नुभयो। हो कि भन्नुहोस् त? उहाँले पहिलो कुरा के गर्नुभयो भने 12 अध्यायमा अब्राहमले चाहिँ आफ्नो घर, पिताको घरलाई छोड्नुभयो, आफ्नो कुटुम्बलाई छोड्नुभयो, अनि परमेश्वरले जुन ठाउँमा जा भनेको छ त्यो ठाउँमा जानुभयो। यसको मतलब परमेश्वरबाट आशिषित हुनु केही कुरा छोड्न आवश्यक छ। We have to पाल टाँगिएको थियो र जहाँ तिनले पहिले वेदी बनाएका थिए त्यहाँ अब्राहमले परमप्रभुको नाउँको पुकारा गरे। अब यहाँनिर हामी के पाउँछौँ भने पहिलो जहाँ सुरुमा अब्राहमले 12 अध्यायमा परमेश्वरको निम्ति वेदी बनाएको थियो त्यो जग्गामा फेरि रिटर्न भएका छन्। कुरा बुझ्नुभयो? त्यो जग्गा कहाँ हो? म 12 अध्यायको 8 पद पढ्नेछु। त्यहाँबाट हिँडेर तिनीहरू बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र यस सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए, परमप्रभुको नाउँको पुकारा गरे। हेर्नुहोस् त, यो चाहिँ 12 अध्यायमा उहाँले वेदी बनाएको छ। सुन्नुहोस् है, यहाँनिर 12 अध्यायमा उहाँले वेदी बनायो, वेदी बनाएर प्रभुको महिमा गरे, परमेश्वरलाई दिनुपर्ने महिमा दिए। अनि 13 अध्यायमा त्यही वेदीमा फर्किनु भएको छ। त्यो वेदीमा किन फर्किनु भयो त 13 अध्यायमा? कारण छ। 12 अध्यायमा अब्राहमले झुट बोलेका छन्। 12 अध्यायमा के झुट बोले भने आफ्नो स्वास्नीलाई बहिनी भनेका छन्। है, स्वास्नीलाई स्वास्नी भन्ने जग्गा जब मिश्रमा गए, मिश्र किन गइसकेपछि फारोको डरले, फारोले कहिलेकाहीँ है, किनकि अब्राहमको बुढी यति सुन्दर थिइन्, यति राम्रो छन् भनेको छ बाइबलमा, अनि सुन्दर भएको कारणले उसलाई डर थियो, मेरो बुढी चाहिँ सुन्दर छन्, अब फारो जो मिश्रको राजाले काहीँ मलाई मारेर चाहिँ मेरो बुढीलाई लग्छ कि भन्ने डरले चाहिँ उहाँले के गरे, झुट बोले। अनि झुट बोलिसकेपछि उनले भने मेरो यो बुढी होइन, मेरो बहिनी हो। अनि त्यसपछि फारोले ती उनीप्रति है, त्यो के अरे अब्राहमको बुढीप्रति अलिकति नेगेटिभ सोचिसकेपछि प्रभुको आत्माले फारोलाई भन्यो होइन है, उसको त्यो बुढी हो, के अरे बहिनी होइन बुढी हो। अनि कतिपय कुरा अब्राहमको र साराको माया प्रेमलाई देखेर ती अचम्मित हुन्छ अनि फारो राजा। अनि त्यसपछि यहाँनिर मैले भन्न खोजेको के हो भने उसले झुट बोलेको कारणले, हुन त यहाँनिर डाइरेक्ट पश्चाताप गरेको त हामी देख्दैनौँ, तर चाहिँ अब्राहमले चाहिँ यहाँनिर फेरि यो 13 अध्यायको 4 पदमा जहाँ तिनले पहिले वेदी बनाएका थिए त्यहाँ अब्राहमले परमप्रभुको नाउँको पुकारा गरे। त्यो मतलब पश्चाताप गरे। आज कतिजनाले गल्ती गर्छ, पश्चाताप गर्दैन, समस्या त्यो छ। अब्राहमले यहाँनिर गल्ती गरे, ओहो मैले त झुट बोलेको थिएँ भनेर 13 अध्यायमा आए, गएर फेरि जहाँ पहिला वेदी बनाएको थियो त्यो ठाउँमा पुगेर प्रभुको नजिक आएर उहाँले के गरे, परमेश्वरलाई आराधना गरे, पश्चाताप सहितको आराधना। मैले यहाँ लेखेको छ कि तर अब्राहमले फेरि वेदी भएको ठाउँमा फर्केका थिए। यसले देखाउँछ कि जब कोही विश्वासी परमेश्वरबाट टाढा भयो भने पश्चाताप गर्न आवश्यक छ। अब्राहम पनि वास्तवमा हेऱ्यो भने यहाँ डाइरेक्ट लेखेको छैन कि अब्राहम चाहिँ परमेश्वरबाट टाढा भयो भन्ने कुरा लेखेको छैन, तर झुट चाहिँ बोलेको थियो। यो कुराहरूले हामी के पाउँछौँ भने अब्राहमले चाहिँ फेरि पश्चाताप गरेको छ प्रभुको वेदीमा। विश्वासी जीवनमा पनि कहिलेकाहीँ हाम्रो जीवनबाट, जिउने शैलीबाट, हाम्रो रहन सहनबाट हामी कति टाढा भइपठाउँछौँ परमेश्वरबाट। त्यसैले हामीले परमेश्वरको वेदीमा गएर पश्चाताप गर्न आवश्यक छ। We have to repent before altar of God. परमेश्वरको वेदीमा गएर हामीले के गर्नु छ, पश्चाताप गर्न आवश्यक छ। यहाँनिर हामी पाउँछौँ अब्राहमले त्यही गरे। अनि साँचो रूपमा फर्किनको निम्ति हामीले प्रभुको वेदीमा जान आवश्यक छ। यहाँनिर अब्राहमले अलिकति झुट बोलेको कारणले अझ फेरि प्रभुको वेदीमा गए, गए कि गएन? पक्कै नै उहाँ पश्चातापको निम्ति गए। मैले गल्ती गरेँ भनेर पश्चाताप गर्नको निम्ति उहाँको गए। भन्छ साँचो पुनर्स्थापना आराधनाबाट सुरु हुन्छ।